विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्ने कार्यसूची छ। यस्तै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले संघीय निजामती सेवा विधेयक 2080 तथा निर्माणमुखी सामग्री व्यवस्थापन तथा नियमन विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यक्रम छ। आजको बैठकमा आर्थिक वर्ष 2081-82 को लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक माथि छलफल प्रारम्भ हुने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले 15 महिनाको अवधिमा तेस्रो पटक प्रतिनिधि सभाबाट विश्वासको मत लिनुभएको छ। संविधान बमोजिम उहाँको सरकारले अहिलेको लागि विश्वासको मतसँगै स्थायित्व पाएको छ, तर यसको निरन्तरता भने सत्ता गठबन्धनमा रहेका दलहरू बीचको विश्वासको वातावरण कतिको कायम हुन्छ भन्नेमा भर पर्नेछ। एक रिपोर्ट।
2079 साल मंसिर 4 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा कुनै पनि दलले बहुमत प्राप्त गर्न सकेनन्। नेपाली कंग्रेस पहिलो र नेकपा एमाले दोस्रो दल बन्यो भने निकै ठूलो मतान्तरमा माओवादी केन्द्र तेस्रो दल बन्यो। पहिलो र दोस्रो दलले एक आपसमा सहकार्य गर्न वा अर्को दलको समर्थनमा सरकारको नेतृत्व गर्न नसक्दा 275 सदस्यीय प्रतिनिधि सभामा 32 सीट सहित तेस्रो स्थानमा रहेको माओवादी सरकारको नेतृत्वमा पुग्यो। नेपाली कंग्रेससँग चुनावी गठबन्धन गरेको माओवादी अध्यक्ष पुष्पकमल दाहाल पहिलो पटक 2079 पुष 10 मा नेकपा एमालेको समर्थनमा प्रधानमन्त्री बन्नुभयो। संविधानको धारा 76(2) बमोजिम प्रधानमन्त्री बनेको व्यक्तिले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्ने प्रावधान अन्तर्गत प्रधानमन्त्री बनेको 16औं दिन अर्थात 2079 सालको पुष 26 गते पहिलो पटक उहाँले विश्वासको मत लिनुभयो। त्यस क्रममा विपक्षी कंग्रेस सहित दाहालको प्रस्तावको पक्षमा 268 र विपक्षमा 2 मत खसेको थियो, जसमा नेपाल मजदूर किसान पार्टी र राष्ट्रिय जनमोर्चाका सांसदहरू बाहेक संसदमा रहेका सबै दल र स्वतन्त्र सांसदको समर्थन उहाँलाई थियो। पहिलो पटक विश्वासको मत लिएको 3 महिना नबित्दै प्रधानमन्त्री दाहालले गठबन्धन परिवर्तन गरी कंग्रेसको साथ लिएपछि एमाले सहितका दलहरू सरकारबाट बाहिरिए र उहाँले फेरि विश्वासको मत लिनुपर्ने अवस्था आइपर्यो। दोस्रो पटक लिएको विश्वासको मतकै क्रममा उहाँको पक्षमा 172 र विपक्षमा 89 मत खसेको थियो। नेपाली कंग्रेस लगायतका दलसँगको सत्ता गठबन्धन पनि लामो समय जान सकेन। एक वर्ष नबित्दै यही फागुन 21 गते फेरि त्यो गठबन्धन भत्काएर एमाले लगायतका दलहरूसँग गठबन्धन बनाएपछि तेस्रो पटक बुधबार प्रतिनिधि सभामा विश्वासको मत लिनु भएको हो। यो पटक विश्वासको मतमाथि मतदान हुँदा खसेको कुल 268 मत मध्ये उहाँको पक्षमा 157 मत पर्यो भने विपक्षमा 110 मत रह्यो। एक मत तटस्थमा पर्यो।
सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त राख्नुभएको प्रस्तावको पक्षमा 157 मत परेको र उक्त संख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
यो पटक भएको मतदानमा प्रधानमन्त्री दाहालको पक्षमा उहाँको पार्टी माओवादी केन्द्रका अतिरिक्त सत्तामा रहेका नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, एकीकृत समाजवादीका साथै सत्तामा नरहेका नागरिक उन्मुक्ति पार्टी र केही स्वतन्त्र सांसदले मत दिएका थिए। संवैधानिक प्रावधान बमोजिम प्रधानमन्त्री दाहालले तेस्रो पटक विश्वासको मत लिन सफल हुनुभएको छ। संविधानको 2 वर्षसम्म विश्वासको प्रस्ताव ल्याउन नपाउने व्यवस्था गरे पनि सरकारमा सहभागी दलले विश्वासको मत फिर्ता लिएमा पुनः विश्वासको मत लिनुपर्ने प्रावधान रहेकोले सरकारको स्थिरता भने विश्वासको मतले नभई सत्तामा सहकार्य गरिरहेका दलहरूबीच कायम हुने विश्वासमा निर्भर रहन्छ। प्रधानमन्त्री दाहालले विश्वासको मत लिने क्रममा प्रतिनिधि सभामा धारणा राख्ने क्रममा दलका नेताहरूबीचको गोचपेचसँगै नयाँ नयाँ दाउपेचको संकेत पनि प्रकट भएको छ। यसले भावी दिनमा सरकारको स्थायित्वमाथि कति जोखिम छ भन्ने सन्देश समेत दिएको छ। यद्यपि आम नागरिकमा भने सत्ताको खेल भन्दा सरकारले दिने डेलिभरीमा बढी चासो रहेको बुझ्न सकिन्छ। इमेज समाचारका लागि मीरा बस्नेत र ग्रीष्मा राजभण्डारी।
प्रधानमन्त्री पुष्पकमल दाहालले अहिलेको राजनीतिक उथलपुथल आफूले मात्रै नगरेको बताउनु भएको छ। प्रतिनिधि सभामा हिजो विश्वासको मतको प्रस्ताव पेश गर्ने क्रममा उहाँले क्रमभङ्ग गर्ने निरन्तरताको सिलसिलामा अहिलेको उथलपुथल भएको तर्क गर्नुभयो। देश र जनताको हितमा युगान्तकारी काम गर्न जोखिम उठाएर नयाँ समीकरण बनाएको भन्दै उहाँले थरीथरीका विचलन रोक्न आफूलाई विश्वासको मत दिनुपर्ने जिकिर गर्नुभयो।
सरकार चलाएर पदको रक्षा गर्न भन्दा जोखिम उठाएरै भए पनि देश र जनताको हितमा युगान्तकारी काम गर्ने मेरो संकल्प छ। यही संकल्पले मलाई नयाँ समीकरणतिर डोर्याएको हो भन्ने कुरा पनि म फेरि दोहोर्याउन चाहन्छु। मेरो प्रतिबद्धतामा यो सम्मानित संसदले विश्वासको मत दिनेछ भन्ने मेरो विश्वास छ।
राष्ट्रिय समस्या समाधानका लागि सबै एक ठाउँमा उभिनुपर्ने दलिल गर्दै दाहालले राष्ट्रका सम्भावना हासिल गर्न राष्ट्रिय एकता कायम गर्नुपर्छ भन्नुभयो। आर्थिक गतिविधिको विस्तार र समष्टिगत आर्थिक स्थायित्व सरकारको प्राथमिकता हुने भन्दै उहाँले न्यूनतम साझा कार्यक्रमका लागि कार्यदल बनेको
सहभागी दलहरूबीच न्यूनतम साझा कार्यक्रमका लागि कार्यदल बनेको छ। त्यही कार्यक्रम सरकार सञ्चालनको मूल आधार हुनेछ। सुशासन, प्रभावकारी सेवा प्रवाह र समृद्धि सरकारको मूल अठोट हुनेछ। राजस्वको लक्ष्य पूरा गर्न, पुँजीगत खर्च बढाउन र बेरुजु घटाउन सरकारले नयाँ कार्यक्रमहरू ल्याउनेछ।
पछिल्लो एक वर्षमा कांग्रेसभित्रका विचार समूहहरूको द्वन्द्वले सरकार र गठबन्धनमा पारेको प्रभावले आफू आजित भएपछि गठबन्धन फेर्नु परेको उहाँको भनाइ थियो। नेकपा एमालेका अध्यक्ष केपी ओलीले नेपाली कांग्रेसलाई पनि प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिन आग्रह गर्नुभएको थियो। प्रधानमन्त्री दाहालको विश्वासको मत सम्बन्धी प्रस्तावको समर्थन गर्दै ओलीले गत वर्ष दाहाललाई प्रधानमन्त्री बनाउँदा कांग्रेसले पनि विश्वासको मत दिएको स्मरण गराउँदै अहिले किन समर्थन नगर्ने भन्दै प्रश्न गर्नुभयो। नयाँ गठबन्धन बनाउनु पर्ने कारणबारे प्रधानमन्त्रीले दिएको तर्क उचित भएको भन्दै ओलीले कांग्रेसले पनि सरकारलाई समर्थन गर्नुपर्ने बताउनुभयो। नेपाली कांग्रेसले नै अस्थिरताको खेती गरेको आरोप लगाउँदै उहाँले पछिल्ला 2 वर्षमा पटक पटक सरकार फेरिँदा अस्थिरता भएन, अहिले कसरी अस्थिरता भयो भन्ने प्रश्न गर्नुभयो।
यो त स्वाभाविक हो, हामीले प्रतिस्पर्धाको प्रणाली ल्यायौँ, बहुमत कसैसँग छैन, अस्थिरताको खेती यहाँहरूले गर्नुभएको। अहिले अस्थिरता पोहोर 2 महिनामा सरकार परिवर्तन गर्दाखेरि तपाईँहरूलाई अस्थिरता लागेन, अहिले 1 वर्षपछि 14 महिनापछि परिवर्तन हुँदा के को अस्थिरता भयो? पोहोर त अस्थिरता भएको थियो नि त, बेसरी अस्थिरता नगरिकन तपाईँहरूले शान्तिपूर्ण ढङ्गले अस्थिरता बिना स्थिर ढङ्गले सरकार परिवर्तन गरे होइन 2 महिना नभइकन। अहिले चाहिँ अस्थिरता।
कांग्रेसले बहुमत ल्याएर सरकार गठन नगरेकाले किन रुवाबासी गरिरहेको भन्दै ओलीले सत्ता पक्षमा बस्दा हौसिने र विपक्षमा देशलाई पछाडि फर्काउन प्रतिगामी प्रयास भइरहेको भन्दै उहाँले त्यो कुनै पनि हालतमा उचित हुँदैन भन्नुभयो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री पुष्पकमल दाहालले संसदमा गणितीय रूपमा विश्वासको जोहो गरे पनि उहाँले राजनीतिक अविश्वास भने गुमाउँदै गएको बताउनु भएको छ। प्रतिनिधि सभामा प्रधानमन्त्री दाहालको विश्वासको मत सम्बन्धी प्रस्तावमाथिको छलफलमा भाग लिँदै शर्माले दाहालबाट पालैपालो धोका खाएर विपक्षमा उभिएका कांग्रेस र एमाले एकै ठाउँमा उभिएका दिन माओवादीको हालत के होला भन्ने ख्याल गर्न सचेत गराउनुभयो।
गणितीय रूपमा विश्वासको जोहो हुँदैछ। पोहोर एमाले विपक्षमा रहेको, अहिले कांग्रेस विपक्षमा रहेको, पक्षको मात्रै जोड्दै गर्दा पालैपालो विपक्षमा रहेकोहरूको हिसाब जोड्दै गर्दा क्लियर हुँदैन र हिसाब। पालैपालो विपक्षमा उभिएकाहरू एउटै पक्षमा उभिए भने नि, धोका खाएकाहरू एक हौँ भनेर नारा लाग्यो भने नि, तब राजनेताको गद्दीको हालत चाहिँ के होला? सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँले अघि कांग्रेसको कसैले राजनेता भन्नुभएको भन्ने कुरालाई भन्नुभएको छ।
महामन्त्री शर्माले एमाले अध्यक्ष केपी ओलीमाथि पनि व्यङ्ग्यात्मक कटाक्ष गर्न बाँकी छोड्नु भएन। ओलीको नाम नलिई शर्माले एकजना पूर्व प्रधानमन्त्रीले कांग्रेस 32 सिटे माओवादीको पछि लागेको भन्दै अपमानित गर्ने गरेकोमा अहिले त्यही 32 सिटको समर्थन गर्दै संसदमा कता बस्नु भएको छ भन्ने प्रश्न समेत गर्नुभयो। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको नाम लिँदा कुल्ला गर्नुपर्छ भन्ने तर अहिले सँगै उभिने कुनै नैतिकता हो भन्ने प्रश्न पनि उहाँले
कसले भन्नुभएको? म आदरणीय नेता सुभाष नेमाङलाई सम्झिँदै भन्न चाहन्छु, यो देशको एक पूर्व प्रधानमन्त्रीले भन्नुभयो, उहाँको नाम मैले अहिले बिर्सिएँ, तर उहाँले हेक्का राख्नु भएन। 32 सिटमा रहेका ती प्रत्येक सांसद पनि जनताको मतबाट निर्वाचित भएर आएर माओवादीको ब्याज लगाएर यहाँ बस्नु भएको छ। उहाँहरू पनि जनताबाट निर्वाचित भएर आएको, तर उहाँले होच्याउँदै गर्दा हेक्का राख्नु भएन।
कांग्रेसले प्रधानमन्त्री दाहालको विपक्षमा मतदान गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको व्यवहारप्रति सत्तापक्षकै सांसदहरूले गम्भीर प्रश्न उठाएका छन्। विश्वासको मत सम्बन्धी प्रस्ताव माथिको छलफलका क्रममा नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले प्रधानमन्त्री दाहालको व्यवहार र शैलीलाई अनैतिक भन्ने टिप्पणी गर्नुभएको हो। प्रधानमन्त्री दाहाल विश्वास गर्नै नसकिने व्यक्ति रहेको भन्दै पाण्डेले एमालेबाट विद्रोह गरेर पार्टी बनाएको र विष पिएर साथ दिएको गुण बिर्सिएर आफूहरूलाई बाढीले बगाएर ल्याएको मुडो छोडे झैँ छाडेर हिँडेको भन्दै आक्रोश पोख्नुभयो। योभन्दा अनैतिक र अविश्वास व्यवहार के हुन्छ, पाण्डेको प्रश्न थियो।
हामी छुट्टै विद्रोह गरेर आएको शक्ति हो। त्यो विद्रोह गरेर आफैले बनाएको पार्टी तोडेर बिख पिएर हामी तपाईहरुको पासमा उभिएका थियौँ। हामीलाई बाटामा छोडेर खोलाको बगरमा खोलाले ठुटोलाई घिसारेर लिएर गएर बिचमा छोड्या झैँ गरी छोडेर हिँड्नुभयो। योभन्दा अनैतिकता के हुन्छ? मैले प्रधानमन्त्रीज्यूलाई यो रोस्टमबाट प्रश्न गर्न चाहन्छु, योभन्दा अनैतिकता के हुन्छ? जे व्यवहार भयो यो प्रति घोर आपत्ति, नेपालको राजनीतिप्रति नै शङ्का, अविश्वास, षड्यन्त्र, यस्तो षड्यन्त्रबाट अगाडि बढेको देश उँभो लाग्दैन।
कांग्रेसको भोट लिएर चुनाव जित्ने अहिले त्यही कांग्रेसलाई बेठिक विश्वासघाती भन्न सुहाउँछ भन्दै पाण्डेले देउवा र ओलीको घाँटी जोडिएको दिन तपाईको हालत के हुन्छ भन्ने चेतावनी पनि दिनुभयो। उहाँले 5000 हत्याको जिम्मा लिन्छु भन्ने र 17,000 प्लस 2 भन्नेहरू जोडिएर कहाँ पुग्ने हो भन्ने प्रश्न पनि गर्नुभयो।
कति चाँडो रङ फेर्ने प्राणी भन्ने आरोप लागेको छ है। यो कुराले नेपाली राजनीतिलाई विश्वासयुक्त बाटोमा लैजान सक्दैन। हामीभित्र यहीँ पनि 17,002 भनेर प्ले कार्ड छातीमा लिएर हिँड्ने मान्छे पनि यहीँ छौँ, सत्ताभित्रै छौँ। 5000को जिम्मा लिने मै हो भन्ने पनि हामी यहीँ छौँ। सबै खत्तम गरेका हुन्, हामी चाहिँ नयाँ हौँ, हामी के किन गर्ने हौँ भन्ने पनि छौँ। र यो सबै गठजोड कसरी अगाडि बढ्छ यसबारेमा चाहिँ हेर्न बाँकी छ, नेपाली जनताले हेर्न बाँकी छ।
यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले समीकरण परिवर्तन प्रधानमन्त्री दाहालको जीवनको अन्तिम गल्ती हुन सक्ने चेतावनी दिनुभएको छ। विश्वासको मत सम्बन्धी प्रस्ताव माथिको छलफलका क्रममा लिङ्गदेनले दाहालले गल्ती सच्याउने मौका पनि नपाउने हो कि भन्ने चिन्ता लागेको बताउनुभयो।
मलाई केही आपत्ति छैन, म एउटा सुविचारका साथ सरकारमा नआउनु पर्ने पार्टी र मान्छे आए र आएको छौँ, तर यो तपाईँको जीवनको अन्तिम गल्ती हुन सक्छ भनेर भनेको थिएँ। उहाँ यहाँसम्मै तानिएर आइपुग्नु भएको छ र फेरि नयाँ अर्को चाल चाल्नु भएको छ। म फेरि पनि भन्छु, प्रधानमन्त्रीको जीवनको अन्तिम गल्ती यो नभन्नुहोस्।
लिङ्गदेनले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेप्रति लक्षित गर्दै भ्रष्टाचार काण्डमा नाम मुछिएकाहरू संसदमा उभिएर ठूला ठूला कुरा गर्दैमा कसैले पत्याउँदैन भन्नुभयो। इमेज समाचारमा अब एकैछिन विश्राम, त्यसअघि बाँकी मुख्य समाचार। राष्ट्रिय सभाका विषयगत समितिका सभापतिको चुनाव चैत 2 गते गर्ने तय। आफूलाई प्रधानमन्त्री दाहालसँग जोडेको भन्दै अध्यक्ष दाहालको गुनासो। र विश्वमा नयाँ खालको शीत युद्धको थालनी हुन थालेको नेपाली सेनाको ठहर, साना देशहरूको अस्तित्व जोगाउनु चुनौतीपूर्ण बन्दै।
घर बनाउँदै हुनुहुन्छ? एकपटक शिवम सन्देश अवश्य हेर्नुहोस्। घर बनाउँदै हुनुहुन्छ? एकपटक शिवम सन्देश अवश्य हेर्नुहोस्।
विश्रामपछि इमेज समाचारमा पुनः स्वागत छ। राष्ट्रिय सभाका विषयगत समितिका सभापतिहरूको निर्वाचन चैत 4 गते हुने भएको छ। राष्ट्रिय सभाको हिजो बसेको बैठकमा समिति सभापतिहरूको निर्वाचनको मिति तोकिएको हो। बैठकमा अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रिय सभा नियमावली 2075 को नियम 150 बमोजिम विषयगत समितिका सभापतिहरूको निर्वाचन 2080 चैत्र 4 गते आइतबार गर्ने जानकारी दिनुभएको हो। दाहालले समिति सभापतिहरूको निर्वाचन सम्बन्धी कार्यक्रमको सूचना प्रकाशित गर्न राष्ट्रिय सभाका सचिव डाक्टर सुरेन्द्र अर्याललाई निर्देशन पनि दिनुभयो। राष्ट्रिय सभाका 20 जना सदस्यहरूको पदावधि सकिएसँगै केही विषयगत समिति सभापति विहीन बनेका छन् भने केहीमा सदस्यहरू चयन गर्नुपर्ने अवस्था छ। राष्ट्रिय सभाको अर्को बैठक चैत 2 गते बिहान 11 बजे बस्नेछ। यसैबीच राष्ट्रिय सभाका नवनिर्वाचित अध्यक्ष नारायण दाहालले आफूले पाएको भूमिकालाई प्रधानमन्त्री पुष्पकमल दाहालसँग नजोड्न आग्रह गर्नुभएको छ। राष्ट्रिय सभाको हिजो बसेको बैठकमा अध्यक्ष दाहालले आफूले पाएको भूमिकाका लागि प्रधानमन्त्री दाहालसँग कुनै भूमिका नरहेको जिकिर गर्नुभयो। देश र जनतालाई धोका हुने र पछुतो हुने कुनै काम नगरेको दावी गर्दै उहाँले आफूले प्राप्त गरेको भूमिका खास पारिवारिक सम्बन्धसँग जोडेर चर्चा गरिनु दुःखद भएको बताउनुभयो।
सम्झेसम्म जनतालाई धोका हुने, पछुतो मान्ने गरी कुनै काम गरेको छैन। मैले प्राप्त गरेको यो भूमिका खास पारिवारिक सम्बन्धसँग जोडेर चर्चा गरिएको पनि पाएको छु, तर हाम्रो त्यो सम्बन्ध कहिल्यै पनि व्यक्तिगत वा पारिवारिक रूपमा सीमित थिएन र छैन। हाम्रो सम्बन्ध सधैँभरि विचार केन्द्रित सहकर्मीको रूपमा रहेको छ। मेरो आफ्नो सम्पूर्ण परिवार लोकतान्त्रिक गणतन्त्र प्राप्तिको लागि सम्पूर्ण खालका आन्दोलनहरूमा होमिएको थियो, तर मेरो परिवारले त्यसको लाभ वा भुक्तानी कहिले मागेको छैन र माग्ने पनि छैन।
प्रधानमन्त्री दाहालका भाइ भएको नाताले राष्ट्रिय सभाको अध्यक्ष बन्ने मौका पाएको भन्दै माओवादी पार्टीभित्र र बाहिर उहाँको आलोचना हुँदै आएको छ। उहाँले भने प्रधानमन्त्री दाहालसँग व्यक्तिगत लाभको सम्बन्ध कहिले नराखेको दावी समेत गर्नुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले 3वटा प्रदेशमा नयाँ प्रमुखहरू नियुक्त गर्दै उनीहरूलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। राष्ट्रपति कार्यालयमा हिजो आयोजित विशेष समारोहमा राष्ट्रपति पौडेलले मधेस प्रदेशका प्रमुख सुमित्रा भण्डारी, गण्डकी प्रदेशका प्रमुख दिल्लीराज भट्ट र सुदूरपश्चिम प्रदेशका प्रमुख नजिर मियालाई शपथ गराउनु भएको हो। सरकारले गत सोमबार 3वटा प्रदेशका प्रमुखलाई बर्खास्त गर्दै नयाँ नियुक्तिका लागि सिफारिस गरेको थियो। नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माले विश्वमा नयाँ खालको शीत युद्धको थालनी हुन थालेको आभास भएको बताउनु भएको छ। सैनिक कमाण्ड तथा स्टाफ कलेजमा हिजो आयोजित राष्ट्रिय सुरक्षा तालिमको शुभारम्भ गर्दै प्रधान सेनापति शर्माले अन्तर्राष्ट्रिय मञ्चमा भइरहेका द्वन्द्व र युद्धले शक्ति राष्ट्रहरूबीच तीव्र ध्रुवीकरण बढ्दै गएको देखाएको उल्लेख गर्नुभयो। शक्ति केन्द्रको रूपमा स्थापित हुने होडबाजीले भौगोलिक एवं आर्थिक रूपमा साना मुलुकलाई आफ्नो अस्तित्व अक्षुण्ण राख्न चुनौती समेत थपिएको प्रधान सेनापति शर्माको भनाइ थियो। नेपालमा सुषुप्त अवस्थामा रहेका केही विखण्डनवादी तथा पृथकतावादी समूहका गतिविधिले राष्ट्रिय सुरक्षामा प्रभाव पारिरहेको भन्दै उहाँले नेपालको संवेदनशील भू राजनीतिक अवस्था, खुला सिमाना र विभिन्न शक्ति राष्ट्रहरूको स्वार्थ पनि चुनौतीको रूपमा रहेको बताउनुभयो। चितवन राष्ट्रिय निकुञ्जमा गैंडाको आन्तरिक स्थानान्तरण गरिएको छ। निकुञ्जको पश्चिमी क्षेत्रमा गैंडाको संख्या बढी भएपछि केही गैंडा निकुञ्जकै पूर्वी क्षेत्रमा स्थानान्तरण गरिएको हो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले गठन गरेको अध्ययन टोलीको प्रतिवेदन अनुसार गैंडा स्थानान्तरण गरिएको हो। स्थानान्तरण अघि वनदेवीको पूजा गरिएको थियो। पछिल्लो गणना अनुसार नेपालमा 752वटा गैंडा छन्। त्यसमध्ये चितवन राष्ट्रिय निकुञ्जमा 694 गैंडा छन् भने पर्सा राष्ट्रिय निकुञ्जमा 3वटा, बर्दियामा 38 र शुक्लाफाटामा 17वटा गैंडा छन्। 2074 सालमा बाढीका कारण धेरै गैंडा बगेर भारत पुगेका थिए। केही गैंडा उद्धार गरी फिर्ता ल्याए पनि केही ल्याउन सकिएको छैन।
अब आर्थिक समाचार। पछिल्लो समय अर्थतन्त्र सुधारोन्मुख दिशामा अघि बढेको विभिन्न सूचकले देखाएका छन्। रेमिट्यान्स निरन्तर बढ्दा अर्थतन्त्रको बाह्य अवस्था मजबुत बन्दै गएको छ, तर आन्तरिक अर्थतन्त्रको अवस्था भने अहिले पनि शिथिल नै रहेको छ। नयाँ बजेट निर्माणको संघारमा अर्थमन्त्रीमा वर्षमान पुन नियुक्त भएसँगै अर्थतन्त्र कता जाला भन्ने चासो सर्वत्र बढेको छ। रिपोर्ट।
गत वर्षदेखि नै अर्थतन्त्रको बाह्य अवस्थामा सुधार आउन थालेकोमा यो वर्ष बाह्य अवस्था झन मजबुत बनेको छ। यो सँगै आर्थिक सूचकहरू सकारात्मक पनि देखिएका छन्, जसले अर्थतन्त्रमा सुधारको आशा जगाएको छ। तर ढुक्क हुने गरी सुधार भने अझै नदेखिएको विज्ञहरूले औल्याउँदै आएका छन्। नयाँ बजेट निर्माणको संघारमा वर्षमान पुनले अर्थ मन्त्रालयको बागडोर सम्हाल्नु भएको छ। यसले निजी क्षेत्रलाई केही उत्साहित पनि बनाएको छ। बाह्य क्षेत्रमा सुधार आउँदा पनि पुँजी निर्माणमा 80% भन्दा बढी योगदान रहेको निजी क्षेत्र त्रसित भन्दा नयाँ लगानीको वातावरण भने बन्न सकेको छैन।
अहिले जुन बिग्रिएको अर्थतन्त्र छ त्यसलाई चाहिँ कसरी उकास्न सकिन्छ भन्ने चाहिँ एउटा सर्वप्रथम त त्यसमा नै ध्यान दिनुपर्छ हैन। र अब जुन एउटा निजी क्षेत्रको मनोबल घटिरहेको अवस्था छ नि विभिन्न कारणले हैन, त्यसलाई चाहिँ कसरी उकास्न सकिन्छ भन्ने कुरामा पनि अहिलेको अब आउने अर्थमन्त्रीले त्यसमा ध्यान दिनुपर्छ विशेष। र अब 2-4 महिनामा बजेट पनि आउन लागिरहेको छ हैन। कस्तो किसिमको बजेट ल्यायो भने चाहिँ यो बिग्रेको अर्थतन्त्रलाई चाहिँ एउटा निरन्तरता दिन सकिन्छ, आगामी दिनमा चाहिँ एउटा राम्रो बाटो खुल्न सकिन्छ भन्ने कुरामा उहाँले ध्यान दिनुपर्छ। र पहिलाको बजेटबाट जुन कुराहरू आएका छन् त्यसलाई चाहिँ रिभ्यू गरेर चाहिँ उहाँले राम्रो एउटा बजेट जसले चाहिँ निजी क्षेत्रलाई चाहिँ समेट्न सक्छ।
निजी क्षेत्रलाई विश्वासमा लिएर लगानी बढाउन थुप्रै नीति नियमहरू परिमार्जन गर्नुपर्ने आवश्यकता पनि विज्ञहरूले औल्याउँदै आएका छन्। आन्तरिक अवस्था बलियो बनाउन राष्ट्र बैंक र निजी क्षेत्र मात्र सक्रिय भएर नपुग्ने र सरकार नै लाग्नुपर्ने सरोकारवालाको भनाइ छ।
जग्गा प्राप्तिमा समस्या, यो वातावरण मन्त्रालयले यो EIA भन्छ नि, वातावरण परीक्षण, त्यसमा समस्या है, वन मन्त्रालयले दिने समस्या, मन्त्रालयको बीचमा त्यो समन्वय नभएको समस्या हैन, एउटा मन्त्रालयले गर्ने अर्कोले रोकिदिने, पूर्वाधार नपुगेको समस्या, कर्मचारीको धेरै धेरै सरुवा हुने समस्या भन्दा यही प्रकाश शरण महतले अस्ति भर्खरै अर्धवार्षिक समीक्षा ल्याए। त्यस्तो अर्धवार्षिक समीक्षा तपाईँले विगत 5वटा हेर्नुभयो भने शब्द शैली अलिकति फरक देख्नुहुन्छ, भाव एउटै हो।
हाम्रो आन्तरिक अर्थतन्त्र, आन्तरिक माग, आन्तरिक लगानी वृद्धि गर्नको निमित्त अहिले प्रयत्न गर्नुपर्छ र त्यो गर्ने भनेको त्यसको नेतृत्व सरकारले हो, अर्थ मन्त्रालयले हो। त्यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गर्न सक्दैन। मूल कुरो के हो भने बजेट कसले बनायो, नीति कसले बनायो भन्ने कुरा महत्त्वपूर्ण होइन। त्यसको कार्यान्वयन कमजोर भयो भने जस्तोसुकै राम्रो नीति बनाए पनि त्यसको परिणाम आउँदैन। त्यही भएर अहिले लिन खोजेको दृष्टिकोण चाहिँ ठिक छ, तर त्यो दृष्टिकोणलाई यथार्थमा रूपान्तरण गर्ने नेतृत्व खुट्टा टेकेर दिने नेतृत्व चाहिँ अब अर्थमन्त्रीले दिनुपर्ने हुन्छ।
प्रधानमन्त्रीले संसदमा विश्वासको मत प्राप्त गरेसँगै अब बजेट निर्माणको बाटो पनि खुलेको छ। तर चालु वर्षको 8 महिना बितिसक्दा पुँजीगत खर्च 26% मात्र भएको निराशाजनक दृष्टान्त छ। खर्च नभएको मात्र होइन, राजस्व वृद्धि पनि हुन सकेको छैन भने प्रशासनिक तथा वित्तीय खर्च बढ्दो छ। सरकारले दिनुपर्ने ऋण भुक्तानी, ब्याज भुक्तानीको रकम बढ्दै गएको छ। तर स्रोत संकुचित हुँदै गएकाले सरकारले चालु खर्च वृद्धि गरी वितरणमुखी बजेट ल्याउने अवस्थामा भने छैन। तर स्रोत संकुचित हुँदै गएकाले सरकारले चालु खर्च वृद्धि गरी वितरणमुखी बजेट ल्याउने अवस्था भने छैन।
हाम्रो उद्देश्य के त? हामीले अब नेपालको इकोनोमीलाई कहाँ लैजाँदैछौँ? नेपालको इकोनोमीको हामीले ग्रोथलाई केलाई ड्राइभरको रूपमा लिएको छौँ? हामीले हाइड्रो पावरलाई ड्राइभरको रूपमा लिएको छौँ कि हामीले टुरिज्म सेक्टरलाई यो इकोनोमी ड्राइभ गर्ने हिसाबले लिएको छौँ कि हामीले अब अरू चाहिने माइनिङ इन्डस्ट्रीलाई चाहिँ हामीले इकोनोमिक ड्राइभरको लागि लिएको छौँ, केलाई लिएको छौँ? अथवा हाम्रो म्यान पावरलाई नै हामी बाहिर एक्सपोर्ट गर्ने भने त्यसलाई पनि अझ स्किल अप गरेर एकदम चाहिने भनौँ न माथिल्लो दर्जामा काम गर्न सक्ने र बढी पैसा कमाउन सक्नेलाई हामीले इकोनोमिक ड्राइभरको रूपमा लिएको छौँ कि त्यो पहिला फोकस हुनु पर्यो।
सरकारले आगामी वैशाखमा लगानी सम्मेलन पनि गर्दैछ। यसको तयारीका लागि सरकार विभिन्न नीति नियम परिमार्जन गर्न लागि परेको छ। यता ब्याङ्किङ तरलता सहज बन्दै गएको छ। ब्याङ्कमा पैसा थुप्रिँदा ब्याङ्कको ब्याजदर घट्दै गएको छ भने ब्याङ्क तथा वित्तीय संस्थाले सहज रूपमा कर्जा दिन सक्ने अवस्था बन्दै गएको छ। यस्तो अवस्थामा सरकारले लगानीको वातावरण बनाइदिन जरुरी छ। इमेज समाचारका लागि सहकर्मी राममान डंगुलका साथमा नवीना निरौला, काठमाडौँ।
इमेज समाचारमा फेरि अर्को विश्राम, त्यसअघि बाँकी मुख्य समाचार। देशको सार्वभौमिक